Watching me, they watching me.
यदि कसैले तिमीलाई गाली गर्छ, नराम्रो भन्छ भने हात फर्काउनुको साटो दुई हात जोड। यदि तिमीलाई कसैले गाली गर्छ, नराम्रो भन्छ भने हात फर्काउनुको साटो दुई हात जोड। आफ्नो सपना पुरा गर्नतिर लाग साथी, दुनियाँको कुरा सुन्न छोड। यति भन्नको लागि मलाई 2 दिन लाग्यो दाजुभाइहरू। अब फेरि लुगा धोइदिने मान्छे भएपछि त भकाएर सब खाएर लुगा निकाल्नु परेन। आमामा हेर्नु, लुगा धोइदिने मान्छे भएपछि त सबै लुगा निकालेर दिनु पऱ्यो नि त नि। त यो भइहाल्यो एउटा, एउटा भइहाल्यो प्यान्ट, एउटा दुईवटा प्यान्टहरू, यो होइन, एउटा दुईटा। भनिहाल्नु, धुना त नलाउनु भनेको अब हाल्ने। सो गाइस के छ, फेरि पनि स्वागत छ हजुरहरूलाई। आज भएन, नो नो नो, इन्ट्रो नै भएन, इन्ट्रो मिलाउनु परेन आमामा intro. So hey everyone, welcome back to my channel and another vlog. So I hope तपाईँहरू सब सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत छ। अनि आजको दिन चाहिँ कस्तो हुनेवाला छ भन्दाखेरि एकदम घातक बबाल। आमामा थेत त कुरै नगरौँ न, कस्तो कस्तो त आमामा मन त कुरा गर्नु सक्दिनँ त नि। अनि म चाहिँ बिहान जुरुक्क उठेँ होइन, अनि जुरुक्क उठेर बजार गएको, कसम त्यो अङ्कलले मलाई कस्तो घाटा लगाइदियो यार, छ्या कस्तो बिल्ला भयो नि यार त्यो बजारमा यार, भ्लगर जस्तो मान्छेको यार कस्तो छ्या, उफ कस्तो बिल्ला भयो यार। म त्यो सोचिरहेको छु म अहिलेसम्म यार, छ्या कस्तो नमिठो बिल्ला भयो यार। यस्तो बिल्ला त मेरो जिन्दगी भएको छैन त कसम। आम्मामा थ्या त कुरा नगर्नु न, कस्तो बिल्ला भयो नि। अनि हाम्रो चाहिँ बाख्रालाई चट्ट पारामा खोले पाक्दैछ। कस्तो वाला खोले भन्दा यहाँ कसम आम्मामा जस्तो पाए त्यस्तो खोले खान्छ नि। यस्तो भ्लगर मान्छेको, भ्लगर जस्तो भ्लगरको बाख्राहरूले जस्तो पाए त्यस्तो खान्छ एकदम खोले। अनि कस्तो चोखो एकदम चट्ट पारामा बबाल त धेरै वाला हुँदैन त्यो आम्मामा त कस्तो वाला खान्छ खान्छ त कुरै छोडिदिनु न। कपाल मिलेन र मात्र हो कसम, घमण्ड चाहिँ छैन तर कपाल र अनुहारमा चाहिँ घमण्ड छैन कसम। आम्मामा थियो त कस्तो घमण्ड, के को घमण्ड, घमण्ड के को लागि दाजुभाइहरू? मलाई यति भन्दैन कि घमण्ड के को लागि। अनि त्यस्तो चट्ट पारामा अहिलेसम्म यस्तो बबाल फुल्छ, यस्तो फुल हुँदा त घमण्ड नराख्ने मान्छे म। अनि त्यो जस्तो भए त्यस्तो कुरामा घमण्ड राख्छु होला त नि, आफै त्यो कुरा छोडिदिनु न। अब म चाहिँ यस्तो भयो चट्ट पारामा खानासाना खान्छु। अनि उता एकछिन डुल्न नि जानु पर्छ, सानोलाई भन्छु अनि डुल्न चलिदिन्छु मलाई। हामी चाहिँ मेबी उतै गएर भेट्नुपर्छ त। अहिले चाहिँ हामी चोक जान आँटेको छौँ दाजुभाइहरू। चट्ट पारामा त्यहाँ हल्का काम पनि छ अनि पनि गर्नुपर्ने छ, त्यही भएर चोक जाँदैछौँ। सानै कपाल हल्लाउँदैछ तर मेरो अति त छैन नि कसम है, झ्याप्प छ कपाल। अनि त्यसो चोक चोक डुलेर आऊँ एकछिन। यस्तो छ, यस्तो घाममा चट्ट पारामा 12 बजीको घाममा चल्दिउँ भनेर हिँडिरहेको छौँ। अब चोकतिर गएर मिल्नुपर्छ त दाजुभाइहरू, किनभने अब यस्तो बाटोमा यो गर्न हुँदैन। अनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, कस्तो खतरनाक खतरनाक छ भिडियो चाहिँ, बवाल छ। अनि के भन्न चाहन्छु अगाडि भाइ, ओ ओ बिएस ओ पक रामेको नाति, हेलो ल ल ल। अनि भाइहरूलाई नि भेटिदिइरहेको छौँ हामीले चाहिँ, भाइहरू अगाडि गइरहेको छ मोहन भाइ,
भाइ मोहन पो हो।
ओइ मोहन चट्ट पारामा अब चाहिँ स्कुल सिस्कुल गरेर हुँदैछ। आज चाहिँ यिनीहरूको लास्ट डे एक्जाम होला, त्यस पछाडि यिनीहरू नि फ्री, हामी पनि यो छ होइन। अनि त्यसको आवाज त्यो विपन हो क्या भाइहरू स्कुल आउने भाइहरू हो। अनि म चाहिँ यो गर्ने हो, यसलाई लसुन भन्छ दाजुभाइहरू, मकै हो यो। त्यही हो। अब अरू त म के भन्न चाहन्छु भने मन्जिलको भुलाकर चिया टोक्यो चिया भन्ने पारामा यसलाई चाहिँ कान भन्छ। कसम यो अफै हेर न फुलेको रामेको मान्छेहरू चट्ट पारामा मासु दाजुभाइहरू। मुखमा पानी आयो होला है। अब के गर्नु त, नजिक भएको भए एक पिस लान त है चाख दिन हुन्थ्यो। अब तिमी त अब टाढाको मान्छे भइहाल्यौ, अब तिमीलाई कसरी दिनु त नि। होस्, अब हामीले खाइहाल्छौँ, अर्को साल चाहिँ म तिमीलाई बोलाउँछु कसम। आमामा, तर काम चाहिँ डर क्या, हेर कस्तो रिग्रेट भइरह होला है तिमीलाई, किन छोडेको होला जस्तो भइहाल्ला। ऊ अब फुलेको हेर न दाजुभाइहरू।
त्यो पाएको छ कान पाएको।
ल ल, अब चाहिँ चट्ट पारामा गरिसकौँ, त्यस पछाडि म तपाईँलाई भोलि बिहान भेट्छु। अब सुन्दा गफला यस्तो सुनिन्छ, भन्दा गफला यस्तो हुन्छ, तर जे जस्तो सुने पनि जे जस्तो भने पनि होइन। हिजो चाहिँ हाम्रो घरमा मासु पकाएर खाएको नि कसम, आफै के को मासु भन्दाखेरि पाठाको हो कि आम्मामा खतरा गरी पकाएर खाएको नि, तर चिसो चिसो लिएर होइन। तर सुनाएको छैन है फेरि कसम, सुनाएको तपाईँले यसले हामीलाई सुनायो भन्दै हुनुहुन्छ भने यो चाहिँ त्याग दिनुहोस्, यो सुनाएको चाहिँ होइन, जलाएको मात्र, सुनाएको छैन। त्यही हो। अनि अब मान्छे जन्मिँदा अब तपाईँहरूलाई म आज एउटा बबाल कुरा भन्छु ल, अन्तिमसम्म सुन्नुपर्ने हुन्छ यो कुरा चाहिँ, खतरा छ यो कुरा होइन। आम्मा सुन्नै पर्ने कुरा छ, बबाल सुन्नै पर्ने कुरा छ यो कुरा चाहिँ, जसरी नै सुन्नै पर्छ, सबैले थाहा पाउनै पर्छ चट्ट पारामा। अनि अब म भन्न पनि गइरहेको छु, अनि सुन्नु नि पर्छ है त। म यहीँ बस्छु पख्नु, यहाँ अगाडि हल्का यो ठाउँ छ, यो ठाउँमा गएर बस्छु, अनि त्यसपछि म भन्छु है। चट्ट पारामा यहाँ एउटा चप्पल राख्ने, यता अर्को चप्पल राख्ने, यस्तो यस्तो यता फ्या होइन, यतापट्टि एउटा यतापट्टि एउटा, यस्तो सबै उकाउनुपर्छ यस्तो। चट्ट पारामा। अनि खाजा पनि ल्याएको, खाजा चाहिँ खानु परेन, भोकले मान्छे फ्ल्याट पल्टिने बेला हुन लागिसक्यो। यस्तो दुईवटा बिस्कुट ल्याएको छु मैले चाहिँ। मान्छे जन्मिँदा एक्लै जन्मिन्छ, मर्दा एक्लै मर्छ होइन, त्यही हो। अनि सिङ्गल लाइफ रक भइरहेछ, चट्ट पारामा एक्लै आयो, खेतको बिचमा बस्यो, बिस्कुट खायो, सिङ्गल लाइफ is rock भइरहेछ नि कसम। आफै न कसैले कराउँछ भन्ने हुन्छ, तर कारणले एउटा बिस्कुटै झरेछ यहाँ। न कसैले कराउँछ भन्ने हुन्छ, न कसैले गाली गर्छ भन्ने हुन्छ, आफ्नै पारामा चिलमा बस्यो खायो होइन। सक्नुहुन्छ नि दाजुभाइहरू, सिङ्गल बसेको राम्रै, म जस्तो चिलिङ पारामा बस्न पाउनुहुन्छ। न गर्लफ्रेन्डले गाली गर्छ भन्नु, न गर्लफ्रेन्ड योसँग रिसाउँथ्यो त्योसँग रिसाउँथ्यो त्योसँग बोल्थ्यो भन्नु, चिल पारामा होइन, आफ्नै धुनमा बस्यो। यसरी बिस्कुट खाइदियो 10 रुपियाँ गोटाको, जस्तो पायो त्यस्तो थाहा छैन। टाइगर टाइगर खाइसक्नु बोल्छ है। आफूले त्यो सामानलाई खाइसके पछाडि, यसरी खाइसके पछाडि चट्ट पारामा यसलाई आफ्नो देशको फोहोर मैलाहरू व्यवस्थापन गर्नुपर्छ। यो फोहोर चाहिँ मैले त्यहाँ लगेर फालिदिन्छु, त्यहाँबाट पानी बगाएर लिएर जान्छ। त्यो बगाएर लगेपछि त कहाँ कहाँ व्यवस्थापन भइहाल्यो नि फोहोरहरू होइन दाजुभाइहरू। अनि चट्ट पारामा यो जुत्ता भुत्तो गरेर फालिदिइहाल्छु म, त्यो त्यसो अगाडि त्यो अगाडि पनि हो, त्यसलाई फालिदिइहाल्छु।
मेरो भाइ जस्तो देखिरहेको तर हामीको नाति गोरेको छोरो। दाजुभाइ, यसलाई चाहिँ चट्ट पारामा यसरी फालिदिनु पर्ने हुन्छ। यतिको फालेपछि चाहिँ यो व्यवस्थापन भइसकेको छ। अनि मैले चाहिँ आज न्यू गेटअप ट्राई गरिदिइरहेको छु। कस्तो देख्यो कमेन्ट गर्न भनेपछि चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिदिनु होला। त्यही हो, चट्ट पारामा मिलाएर बुझ्नु। अनि thanks for watching this video. Don't forget to like, comment, share and subscribe. च्यानलमा नयाँ हुनेहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल नोटिफिकेसन अल गरिदिनु होला। अनि म मिल्ने छु त्यस्तै नयाँ नयाँ कन्टेन्ट लिएर। अहिलेको लागि चाहिँ bye bye, see you tomorrow. फेरि भेट्नुपर्छ हामी न्यू डे न्यू भ्लगमा। Okay, bye bye.